भेट्न मन छ। अब यी नातिहरूले, अहिले नातिहरूले अझ बढी मलाई खोज्नेमा नातिहरूले बनाएछन्, हाम्रो हजुरबा कहाँ हुनुहुन्छ भनेछन्।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2045 सालदेखि सम्पर्कविहीन आफ्नो श्रीमान, जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको नाताको सम्बन्ध हो श्रीमान श्रीमती। त्यही आफ्नो श्रीमान सम्पर्कविहीन भएको यतिका वर्ष हो, करिब 36 वर्ष। 36 वर्ष एउटा श्रीमान बिना एउटा परिवारलाई धानेर विभिन्न आरोप प्रत्यारोप आयो होलान्, एक्लो जीवन बिताउँदा कतिले के के भने होलान्, तर पनि एउटा 37 साल चाहिँ उभिने महान आमा त्यही श्रीमान भेटिने आशामा कहीँ हुनुहुन्छ कि अब भेटिन्छ कि खोज्न धेरै प्रयत्न गर्नु हो। सामाजिक सञ्जालको दुनियाँ थिएन त्यतिखेर, चिठी पत्र लेख्ने जमाना थियो, त्यो बेलामा गर्ने प्रयत्न गर्नुभयो, अहिले पनि प्रयत्न गर्नुभएको छ। पछिल्लो समय हामीले गरिरहेको प्रयास देखेर अहिले श्रीमान भेटिने आशामा कतै भए खोज्नु पर्यो है भनेर आमा अहिले मलाई भेट्न आउनु भएको छ। उहाँको श्रीमानको तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। आमा नमस्कार।
नमस्कार, मेरो गोमादेवी पौडेल।
आमाको शुभ नाम? गोमादेवी पौडेल। हजुरको घर?
हजुर, घर अब बागलुङ हो, सर्कुवा 6 नम्बर वार्ड पर्छ। अहिले यहाँ गौरीगञ्ज छौँ।
अहिले भरतपुर महानगरपालिका 8 गौरीगञ्ज।
गौरीगञ्ज
गौरीगञ्ज आउनुभएको कति भयो?
त्यस्तै 8 वर्ष भयो।
8 वर्ष भयो।
हजुर।
श्रीमान 45 सालदेखि हराउनु भयो। कसरी हराउनु भयो त्यो दिनलाई याद छ, सम्झिनुहुन्छ?
कसरी त अब घरबाट राम्रै सल्लाहले निक्लनु भएको हो।
कहाँ जाने भनेर हिँड्नु भएको थियो?
मद्रास पहिला गएको दिल्ली हो, दिल्लीबाट 1-2 वर्ष मद्रासमा अब सम्पर्क नि भयो। अनि त्यसबाट म्याङ्लोर भन्ने ठाउँमा गएपछि अनि सम्पर्कविहीन भएको।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर उहाँ?
अब 13 साल हो के अरे अब
ए 13 सालको। 45 सालमा हराउनु भयो,
हराउनु भयो। अनि हल्ला, अब यो हल्ला नि आइरहेको, त्यही म्याङ्लोरमै देख्यौँ भन्ने हल्ला नि आइरहेको।
32 वर्षको हुनुभएको रहेछ।
अब यो उसको सम्मेलनमा पनि भेटियो पनि भन्थे।
केही भन्न चाहनुहुन्छ? के नाम उहाँको?
अब के भन्ने हो, अब सम्पर्क।
उहाँको नाम
उहाँको नाम शिवराज पौडेल।
शिवराज पौडेल, त्यही नै नाम हो नागरिकतामा बोलाउने त्यही नाम
हजुर, त्यही नागरिकता बोलाउने त्यही नै हो।
शिवराज।
हजुर, शिवराज पौडेल।
केही भन्नुहुन्छ श्रीमानलाई?
अब के भन्ने र, सम्पर्क होस् जे भए नि त्यति हो, सम्पर्क बिन हुनभन्दा
भेट्न मन छ।
भेट्न मन छ। अब यी नातिहरूले, अहिले नातिहरूले अझ बढी मलाई खोज्नेमा नातिहरूले बनाएछन्, हाम्रो हजुरबा कहाँ हुनुहुन्छ भनेछन्। अर्को ठुलो नाति घरै छ, यो सानो नाति हो, छोरी छ, छोरो छ, छोरीतिर नि नाति नातिना छन्
उनीहरूले हजुरबा खै त भन्छन्, झन् गाह्रो बनाए।
भन्छन्। झन् गाह्रो अहिले भएछ छोराछोरीका पालाभन्दा
अब बच्चा बच्चीले बुझ्ने कुरो भएन, अब उनीहरूलाई त्यो हजुरबाको चाख हुन्छ एकदमै।
भएन। अहिले यिनै नातिले झन् सम्झना बनाएछन् का।
अरू छोराछोरी?
छोराछोरी त अब एउटी छोरी एउटा छोरो, छोरी पाहाडमै छन्।
छोरीको नाम,
छोरीको नाम पवित्र पन्थ, एकराज पौडेल।
छोराको नाम? एकराज पौडेल है।
हजुर।
शिवराज बुवा सम्पर्कविहीन भएको यतिका वर्ष हो, परिवारले अत्यन्तै चिन्तामा। आज एउटा आमा कति दुःख सङ्घर्ष गरेर ती सन्तानलाई हुर्काउनु हो, पढाउनु हो, एउटा परिवारलाई राम्रो बनाउन एउटा आमाले कति प्रयत्न गर्नु हो। पढाइ लेखाइ त्यस्तै थियो, जमाना त्यस्तै थियो, सबै कुरा दुःख सङ्घर्ष खेती किसानी गरेर गर्नुपर्ने थियो। जुन बेलामा जुन मान्छेको साथ चाहिने हो त्यही बेलामा साथ टुट्यो, कहाँ जानुभयो थाहा भएन। 36वटा वर्ष जीवनको एउटा ऊर्जावान समय, करिब यो उमेर, आज आमा त्यो कति दुःख पाउनुभयो होला, कति मेहनत गर्नुभयो होला, सायद त्यसलाई अहिले म शब्दमा भनेर सक्दिनँ। यो सङ्घर्ष हो। सङ्घर्षका त्यस्ता केही मूर्तिहरू हाम्रो समाजमा अझै पनि जीवित छन्, त्यसमध्येको इक्जाम्पल उहाँ हो। यतिका वर्ष श्रीमान बिना परिवारलाई यहाँसम्म पुऱ्याएर अहिले त्यही श्रीमान भेटिने आशामा खोज्नुपर्छ है, पाइन्छ है, त्यही मान्छे नै आओस् भन्ने चाहना बोकेर आउनु भएको छ। यो चाहने चुरा कुरा रहेन। पछिल्लो समयका पिँढीले पनि बुझ्न जरुरी छ उहाँहरूबाट यी शिक्षा। आज नाति नातिना हुर्किँदैछन्, उनीहरूले हरेक दिन हजुरबा खोइ त हाम्रो हजुरबा खोइ त भन्दै गर्दा उहाँको मनभित्र परेको त्यो गाँठो परेको त्यो पीडा कसले बुझ्ने, कसैले बुझिदिनेछ? म आग्रह गर्छु, यदि हजुर कहीँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, ठिक छ उमेरको एउटा उमेरमा जानुभयो, कतै पारिवारिक खर्चम गर्नुभयो कि कतैसँग बस्नु भएको छ कि, जे होस् जस्तो सुकै अवस्थामा हजुर भए पनि भनिदिनुहोस्, म यहाँ यस्तो अवस्थामा छु, मेरो चिन्ता लिनु पर्दैन भनिदिनुहोस् कि परिवारसँग सम्पर्कमा आइदिनुहोस्। यदि उहाँसँग कोहीले घरजम गरेर बस्नु भएको छ, कोही परिवार भएर बस्नु भएको छ भने पनि प्लिज एकचोटि सम्पर्कमा आइदिनुहोस्। आज एउटा परिवार यतिका वर्षदेखि हरेक दिन पीडामा छ। चाडबाड आउँछ, चाडबाड खल्लो भएको छ, हरेक दिन खल्लो भएको छ। आज सन्तानले आफ्नो अभिभावकबाट आशीर्वाद लिने अवसर सधैँका लागि गुमेको छ। छोरीका लागि आज बुवा भन्ने चिज, छोराका लागि एउटा बा भन्ने चिज कति प्रिय हो। आज त्यो चिज करिब 36 वर्षदेखि गुमिरहेको छ। त्यस कारण म आग्रह गर्छु, उहाँलाई देख्नुहुने कोही महानुभावहरूले हामीलाई साथ दिनुहोस्, हामीलाई खोजीमा सपोर्ट गरिदिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्, सबैले प्रयास गरिदिनुहोस्, धेरै प्रयास। अस्ति मात्रै करिब 36-35 वर्ष अगाडि सम्पर्क विहीन खोजी प्रयास सफल भयो। केही समय अगाडि 60 वर्ष अगाडिको घटना सफल भएको छ। 15-20 वर्ष, 32-33 वर्षका त धेरै घटनाहरू सक्सेस भइरहेको छ। त्यस कारण मलाई लाग्छ उहाँ बुवाको खोजी प्रयास पनि सफल हुनेछ। सबैले खोजीका लागि साथ दिन आग्रह गर्छु। जहाँ भए पनि हजुर जस्तो सुकै अवस्थामा भए पनि हामी लिएर आउनेछौँ। पैसाको कुरा रहेन, कति खर्च गर्नुपर्ने गर्न तयार छौँ। कुनै समस्यामा तपाईँहरूलाई पारेको कसैले छ भने पनि भनिदिनु पर्यो। यदि कसैसँग घरजम गरेर बसेको भने भनिदिनु पर्यो। कुनै ठाउँमा उहाँ आश्रममा भएको भए अथवा कतै दुःख पाएर अल्पत्र जस्तो अवस्थामा भएको भए पनि, जसले जस्तो अवस्थामा भेटे पनि नेपालमा किन नहोस्, भारतमा किन नहोस् अथवा अन्यत्र कतै किन नहोस् भनिदिन आग्रह गर्छु। हाम्रो म्यासेज सबैतिर पुगोस्। नमस्कार।